हेलो, गुड मर्निङ, सम्पूर्णमा नमस्कार। म आज विशेष गरेर यो हरियाली सामुदायिक वन एरियातिर म मर्निङ वाक गर्न आउँछु, दैनिकी रूपमा आउँछु। अनि दैनिकी रूपमा मैले देख्ने कुराहरू यो एरियामा धेरैजसोजना मर्निङ वाक आउनुहुन्छ। यो हरियाली हरियो वन नेपालको धन भनिन्छ। यो हरियो ठाउँमा स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ एरिया, यो ठाउँमा मान्छेहरू मर्निङ वाक गर्न धेरै आउनुहुन्छ। अहिले त हिलो भएको कारणले आउनु भएको छैन त्यति, नै भने प्रायः आउनुहुन्छ। अनि त्यसपछि यो दुईवटा टहराहरू छन् नि, ओ त्यो एरियामा एउटा छ है, सायद देख्नु भएको छ कि नै। अनि यो एउटा छ। यो एरियामा प्रायः जसो पिकनिक खेल्न आउनुहुन्छ के, पिकनिक खेल्न आउनुहुन्छ। अनि त्यसपछि पिकनिक खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, सब गर्नुहुन्छ। तर एउटा कुरा गर्नु हुँदैन कि जुन यहाँ फोहोर हुन्छ नि, त्यो फोहोर सरसफाइ गर्नु हुँदैन। मलाई यति दुःख लाग्छ, यति राम्रो ठाउँ छ, यति राम्रो एरिया छ, तपाईँहरू फोहोरलाई त्यत्तिकै जता अत्र तत्र छरेर जानुहुन्छ के। रमाइलो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, इन्जोय गर्नुहुन्छ तपाईँकोहरूको आफ्नो ठाउँमा छ। तर यो एरियालाई मैले के भन्न चाहन्छु भने तपाईँहरू सबै रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, तपाईँ लास्टमा के गर्नुहुन्छ यस्तो, यो त पुरै छरिएको थियो, यताउता छरिएको थियो, अझै पनि छ, छरिएछ। यो म उठाउँदैछु, यो उठाइराखेको छु। यसरी फोहोर के जताततै हेऱ्यो त्यतैतिर फोहोर हुन्छ के। प्लिज यो फोहोर नगरिदिनुहोस् के। मैले तपाईँहरूमा के जानकारी गराउन चाहन्छु भने फोहोर भनेको स्वास्थ्यको लागि एकदम नराम्रो, घातक हो के फोहोर भनेको। सधैँ आउने, मैले अहिलेसम्म खासै केही कसैसँग यसो गरेको थिएन, कसैसँग यो कुरा गरेको थिएन। आज मलाई एकदम नराम्रो लाग्यो, आज पनि आएँ हेरेँ होइन, नराम्रो लाग्यो कि। दैनिकै आउँछु म, दैनिकै सरसफाइ गरेको हुन्छ। कमसेकम मान्छेहरू यताउता यही जङ्गलबाट आउनुहुन्छ, विश्राम गर्नुहुन्छ, यहीँनिर विश्राम गर्नुहुन्छ। उहाँहरूलाई बस्दा पनि यसो हेर्दा पनि है फोहोर देख्नुहुन्छ क्या सबैले। तर म सफा गरिराखेको हुन्छु। के भन्नुहुन्छ, भाइ कति गर्नुहुन्छ तपाईँ आउनुहुन्छ सफा गर्नुहुन्छ, अनि अर्को आउँछ फोहोर गरिदिन्छ कि। म यो के भन्न चाहन्छु भने हो ठिकै छ, तपाईँहरूले सब फोहोर गर्नुभयो, मैले सफा गरेँ। आज त म सफा गरौँला, भोलि म सफा गरौँला है। सधैँभरि यो एरियामा पनि म आउन नसकौँला, कहिले आउँला कहिले आउँला, सधैँभरि फोहोर हुन्छ। आएको दिन त म सफा गर्छु। मैले भन्न चाहेको के भने तपाईँहरू पनि मैले जस्तै सरसफाइ, तपाईँहरू पिकनिक गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, लास्टमा जलाइदिनु न, एक ठाउँमा गर्नुहोस् फोहोरहरू। तपाईँ एकजना त निश्चय नै आउनुहुन्न पिकनिक खान आउनु भने, एकजना त निश्चय पनि आउनु हुँदैन नि। आउनुहुन्छ 4-5 जना आउनुहुन्छ, 6-7 जना आउनुहुन्छ, 9-10 जना आउनुहुन्छ, साथीहरू आउनुहुन्छ। आएपछि तपाईँहरू सरसफाइ गरिदिनु, फोहोर चाहिँ नि एक ठाउँमा गरिदिनुहोस्, जलाइदिनुहोस्। जलाइदिएर कति बेर लाग्छ र? 10-15 मिनट लाग्छ। तपाईँहरू ल्याएको फोहोरहरू 10-15 मिनट लाग्छ नि त, त्योभन्दा बढी त लाग्दैन। त्यो सफा गऱ्यो भने के भने असल नागरिकको पहिचान हो नि त तपाईँहरूमा। तर त्यो छैन कि तपाईँहरू दिनदिनै आउनुहुन्छ, फोहोर गर्नुहुन्छ। अझै ऊ वहाँनिर त के गर्नुहुन्छ भने, जुम गर्छु म, वहाँनिर के गर्नुहुन्छ भने अझै टन्न रक्सी खानुहुन्छ। रक्सी खाएर अनि पछि चाहिँ के गर्नुहुन्छ भने रक्सी खाएर अनि त्यसपछि बोतल फुटालिदिने है, अनि त्यसपछि वाक दिने, उल्टी गरिदिने त्यहीँनिर। त्यो उल्टी पनि सफा गरेको छु कि मैले, दैनिक रूपमा सफा गरिरहेको छु। त्यहाँ मैले फुल लगाएको छु है, राम्रो होस् भनेर, किनकि तपाईँहरू नै आउनुहुन्छ अनि राम्रो हुन्छ। यस्तो हेर्दाखेरि आँखा कति राम्रो भन्ने हुन्छ भने मैले त्यहाँ फुल पनि लगाइदिएछु। तर तपाईँहरूले त्यो देख्नु भएको छैन, फोहोर मात्रै गराइदिनुहुन्छ। फोहोरको कोही आउनुहुन्छ त्यहाँनिर, कोही आउनुहुन्छ त्यहाँ गाई बाँधिदिनुहुन्छ। अस्ति एकजना बुवाले त्यहाँ गाई बाँधेर जानुभएको रहेछ। अब खै के कारणले हो, रातभरि त्यहाँ बसेर बिचरा भोकभोकै, अनि बिहान आएर मैले खोलिदिएको नि त्यो गाई पनि। तपाईँले यस्तो गर्नुहुन्छ कि अब यस्तो फोहोर नगराइदिनुहोस्, किनकि सरसफाइ भनेको सबैले हेरे पनि आँखा भन्ने हुन्छ, फोहोर भने छि भन्ने हुन्छ। त्यही ठाउँमा अर्को मान्छे आएर बस्दैन कि।
त्यो कारणले म हजुरहरूमा यो जानकारी गराउन आएको हुँ। तर मैले यो भिडियो बनाउने खासै उस पनि थिएन, दुनियाँभरि अब यस्तो प्रचार प्रसार गरेँ आफू राम्रो हुनलाई गऱ्यो भन्ने सोध्नु होला, म त्यो होइन। किनकि यो मार्फत के हुन्छ भने तपाईँहरूले यो भिडियो सेयर गरिदिनु भयो भने, यो भिडियो सेयर गरिदिनु भने तपाईँबाट अर्कोमा जान्छ, अर्कोबाट अर्कोमा जान्छ। प्लिज यो भिडियो एकदम भन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो जनहितमा जारी, जनहितमा एकदम स्वास्थ्य के सरसफाइ होस् भनेर मैले यो भिडियो बनाउनु खोजेको। ठिकै छ, म बोल्न जानिनँ, बोली यताउता लडबडी होला, यसलाई नै राम्रो ठानेर तपाईँहरूले एउटा राम्रो कामको थालनी गर्दो रहेछ केटाले, राम्रै गरेर नि यसलाई हामीले सेयर गरिदिउँ भनेर सेयर गरिदिनु होला भन्दै उपरान्त आउँदाखेरि तपाईँहरूले जति पनि आउनुहुन्छ, पिकनिक गर्न आउनुहुन्छ, प्लिज सरसफाइ राखिदिनु होला भन्दै, अनि यो यतातिर आउने यो जति पनि यो सम्बन्धित निकाय, अनि एक त यो टोइलेटको उहाँनिर जुन यो टोइलेट छ नि, यो टोइलेट एरियामा रोक्न म जुम गर्छु है। ल हेर्नुहोस्, टोइलेटको ढोका लगिदिएर, सबै ढोका लगिदिएर यस्तो हालत बनाइदिनु भएको छ। अब यसले के बिगारेको थियो यो टोइलेटले, हेर्नु त, मजाले यहाँ दिसा पिसाब गर्न पानी यताउता सबै भइरहेको थियो। हँसियाले काटेर दुनियाँभरि गरेर यस्तो गरेर लैदिएर आखिरी खानेपानी पनि अहिले यहाँ छैन। यस्तो के भन्नु, मान्छे भन्नु कि पशु भन्नु कि बुझ्नै गाह्रो छ। यहाँ पनि सरसफाइ गरिसकेँ मैले। यहाँ त अस्ति जलाइदिएको नि, टन्नै थियो, जलाइदिएको, अहिले अलि ठिक भएको छ, सफा भएको छ। यहाँ सायद पिकनिक खान नआएर पनि होला। यहाँ बोतलहरू छ, यो कबाडीवाला दाइ एउटा बाजे आउनुहुन्छ, उहाँलाई लैजानुहुन्छ कि उहाँलाई पनि हुन्छ नि त। अब यहाँ गोड्नु छ, यहाँ गोड्नु छ, यो फोहोर रहेछ यसमा, यो फालिदिनु पऱ्यो छेउमा है, यहीँ जलाइदिन्छु कि मैले। हेर्नु न, फुल पनि फुल हुँदै गएछ, तर यस्तो एउटैले गरेर कति हुन्छ र है, सबैले गर्नु पऱ्यो, तर सबैले चासो देखाउनु हुँदैन, त्यही त हो नि। हेर्नु, अब गाई बाँधिदिएर यहाँ गाई बाँधिदिएर एक रातभरि गाई बाँधिदिएर जम्मै गाईले पिसा पिसा फेरेर यो अब सुकेपछि सफा गर्ने भनेको छु, यो सुकेको छैन। त्यसपछि यहाँ बस्नु कति राम्रो छ बिहान एक्सर्साइज गर्दाखेरि। ए के गरेछ र त्यो ढोका नै उक्काएर लैजानु पर्ने कि? त्यो टोइलेटको ढोका उक्काएर लगेर तपाईँलाई कतिको शान्ति मिल्यो? तपाईँ धनी हुनुभयो, करोडपति हुनुभयो कि तपाईँको घरमा ढोका थिएन? यो ढोका लगेर तपाईँलाई भयो चाहिँ नि के? त्यहाँ पानी सबै कति पानी खाने पानी थियो, राम्रो थियो, वन जङ्गलबाट आउनुहुन्छ, घाँस दाउरा बोकेर आउनुहुन्थ्यो, उहाँहरूलाई पानी पिउन भएको थियो, पिकनिक गर्न आउने मान्छेलाई पिकनिक खान भएको थियो, पानी पिउनु भएको थियो। जो कोही पनि आउनुहुन्छ, तपाईँहरू भोलि बिहान आउनुहुन्छ, तपाईँहरूलाई नै यहाँ होइन, यहाँ ओहो पानी सानी रहेछ, राम्रो पानी रहेछ, खाना हुन्छ, पिउनुहुन्छ भनेर तपाईँ पानीहरू पनि त त्यहाँको पानी पिउनुहुन्थ्यो। अकस्मात बिहान आउनुहुन्छ, यताउता डुलडाल गर्न आउनुहुन्छ, बाहिर बाहिर दिसा पिसाब गर्नुभन्दा त्यो टोइलेटमा कति राम्रो भइरहेको थियो नि त। टोइलेटको ढोका जति उक्काएर लैदिएर के मिल्यो फेरि तपाईँहरूलाई? यसमा चाहिँ नि कसले लगेको हो त्यसलाई यसो कारबाही गर्न पाए अझै राम्रो हुन्थ्यो। किनभने यस्तो काम गर्ने त दुनियाँको लागि छि हो। ठिकै छ, म भिडियोलाई धेरै लामो गराउँदिनँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि त्यसपछि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै, यो सरसफाइ जाने राखिदिनु होला भन्दै, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैमा जानकारी पुऱ्याइदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय हरियाली।